हामीले यो लाइन बेला काट्दाखेरि त यो झोडी त्यो उयो सुनाखरी पलाएको थिएन यो।
ए यो त मान्छे पो रहेछ त नि, कहाँ हनुमाने भने त। Hello guys, good morning and lasso फ्याफुल्ला, welcome to the vlog. नयाँ भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। आजको दिन पनि सुरुवात भइसकेको छ। बिहान चाहिँ खुब पानी परिरहेको थियो, अहिले चाहिँ पानी परिरहेको छैन। आज चाहिँ हाम्रो प्लान भनेको चाहिँ बिजुलीको वायरिङ गर्ने, आजलाई सिम्पल टेम्पोररी भए पनि वायरिङ गर्ने भनेर चाहिँ प्लान गरिरहेको छौँ। अनि जुवाइँ आउनु भएको छ, जुवाइँ हामी सबैजना होइन, रोशन अनि हामी सबैजना लागेर चाहिँ अब वायरिङ हामी गर्नुपर्ने छ। सो अब हामी चाहिँ वायरिङ सुरु गर्छौँ। वायरिङ बनाइसकेपछि चाहिँ अब बत्ती कहाँ कहाँ के के फल्टहरू छ त्यो पनि हेर्नुपर्ने हुन्छ। र हेर्नुको लागि चाहिँ अब त्यहाँबाट आएको तारहरू सबै हेर्नुपर्ने अनि हेर्नुपर्ने भएकोले सो अब चाहिँ हामी चाहिँ वायरिङ गर्न लागिरहेको छौँ होइन। आजको भ्लग पनि यहीँबाट म सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला।
फुटेको छैन, फुटेको छैन, फुटेकै रहेछ त्यो। कालो गाडीले त यहीँ राख्थ्यो ल होला।
ल
अन्त जति भ्याउँछ त्यहीँ राख्नु।
गाइस, नयाँ मिटर पनि अब हामी चाहिँ जोड्दैछौँ। एकदम लास्टै
लथालिङ्ग थियो।
लथालिङ्ग थियो। रोशन भाइ पुरै
प्राविधिकरण
लाग्नु भएको छ। ड्राइभ पनि भित्र हुन्छ, अघि देखाइहालेँ होइन। फेर्नुपर्ने सामानहरू थोरै थोरै छन्। एमसिबी यस्तो यस्तो फेर्नुपर्छ पुरै। यहाँ पनि छ टन्नै। यहाँ हेर्नु वाइफाईको तार चाहिँ यस्तो हो, मतलब इन्टरनेटको तार चाहिँ यसरी जलेको थिएँ गाइसलाई हेर्नु होला, यसरी जलेको सबै भएको थियो। सुमन के हो, के हुँदैछ त भाइ अहिले? कान्छी
यस्तै
बालन कान्छी अहिले पुरै धमाधुमा लागिराख्नु भएको छ। तर गाइस हिजो यसको जोडी चाहिँ लगेको थियो स्यालले राति। कस्तो बुढाएको त रोशन, आम्मा है, केही केही छैन।
यहाँ हेर्नु उयो
यहाँ हेर्नु न, यस्तो स्विचहरूको हालत यस्तो अवस्था छ, सब भत्काएर रोशन भाइले चाहिँ यहाँ पुरा बनाउँदै हुन्छ।
हजुर हजुर हजुर।
सो गाइस अब हाम्रो चाहिँ पुरै तार बिग्रेको रहेछ चट्याङले। ओइ ओइ त्यो त गएर भ्याडा छुइदिने हो, गएर भएकै झनै गइ पो गयो त फेरि। हाम्रो चाहिँ बिजुलीको पुरै चट्याङले गर्दाखेरि चाहिँ लाग्छ है करेन्ट, ढिला नगर्नु है। अहिले वरपरको फेरि कन्द्र यसलाई
यहीँबाट उ त्यो भएको छ, यहीँबाट भएको छ।
ए टचै पनि भएको छ नि त।
टच भएको छ,
ए
त्यही भएर त त्यो दुइटामा करेन्ट गइरहेको छ त।
सो अब चाहिँ हामी यहाँनिर पत्ता लगायो फल्ट पनि, तार चाहिँ पुरै अब जलेको अवस्था, झारेको छैन है ज्वाइँ। जा उता गएर हेरेर भाइ, ओइ त्यो गएर हेर त, जेनेरेटर चल्यो? चला
भाइ ओइ
जा त, जा पिलास
यस्तो च्याप्ने ल ठुलो होइन सानो।
तिनवटा झारिसक्यो। रेडियोमा बोल्दैछ त्यो कोसँग, रेडियो चाहिँ भेनासँग छ र कोही कोही बेर छैन है। म त यस्तोमा त अलिक
ए यस्तो बिलेको रहेछ भने त्यो भएपछि त
ओके भयो।
यसरी चट्याङ र परेसँग पऱ्यो भने एउटा सहरलाई पुग्ने, ए एउटा हो त, एउटा सहरलाई पुग्ने लाइन उत्पादन हुन्छ अरे।
त्यो त अब छुट्याउनु
आमा एउटा सहरलाई पुग्ने भनेको
अरू
थाङसिङ सहर होला, टेढेमा साला हेर्दा हेर्दै झारेको भयो। यसले त्यो अस्ति बोनको डान्स चाहिँ सबले मन पराएको थियो, यो वाला क्या त्यो जामा बोकेर लाएर तैँले यस्तो त्यो देख्दै त्यो के अरे स्याउली बोकेर यस्तो यस्तो
तर भाले यति मजा झिक्न सकेन।
भाले त यतै त लुट्दै चढिसकेर
भित्र चाहिँ पानी परेको छ कि यसलाई खोलेर उयो गर्नु
हुन्छ। डिटेपिङ गर्ने है।
फेरि
कस्तो अनि त्यस्तो टेप लगाएको ठाउँ पनि छिरेछ नि,
यो टेप भएर
कालो भएको भए
कालो भएको यस्तो छिर्दैन भित्र।
हो नि। मैले त लगाएको हो नि त एकचोटि राति अनि प्लाटाटा पड्केर अनि सानो आपत खेलाएको, अनि माथि सटडाउनमा आएर आफैले यहाँ टेप लगाएको
यहाँ त हुन चाहिँ केही भएको रहेछ, पानी मात्रै टिक्क भित्र पस्दो रहेछ क्या।
सुरु भएको छ।
ए भाइ उठेको
पिलास पनि
आउँदैछ।
यहाँनिरबाट यस्तो चाहिँ ल्याइयो। तल कहाँ पनि भन्दै थियो त अनि त्यहाँ माथि गाँसियो, अनि यहाँ गाँसेर फेरि अगाडि बढ्नु पर्ने हो।
यो प्लायर त्यसको दाँतले फेरि खाएर फेरि आउँछ छिटो छिटो। बिस्तारै सर माथि चढ्ने।
अहिले चाहिँ हामी अब यहाँ जाँदैछौँ। बोट ठ्याक्कै बिजुली चाहिँ कहाँ कहाँ हाम्रो घरमा आउने तार चाहिँ कहाँ लिक भएछ भनेर देख्नुभयो होला। यहाँनिर
यहाँ देखाउने फुल,
फुल पलाएको छ। ए अब के गर्नु त्यसलाई, अब भयो फुल। सो यहाँनिर चाहिँ यो बिजुलीको तारमा यो सूर्यमुखी फुल कहाँ यो के अरे के फुल अरे यो
सूर्यमुखी फुल। वाह,
सुन खरी
सुनाखरी, सुनाखरी फुल फुलेको अवस्था।
ल के गर्नु यसलाई?
सुनाखरी फुललाई फेरि पनि
भाइ, त्यो उयो खुस्काउनु पर्ने चाहिँ
भर्याङ लिएर आइज।
भर्याङ पनि चाहियो होइन।
यो तार पनि फेरौँ होला, यो के भयो
अनि यति तार चाहिँ चेन्ज गर्नै पर्छ।
यो तार
यहाँ छ होला।
खोजेर के गरेर माथि देखाउनु।
त्यहाँ उता पर छ त।
यहाँ पे होइन, आफै आफै बताउनु न। त्यो यहाँ पे हो, यहाँ पे होइन, आफै त्यो हो।
मेरो लुगा बिग्रियो कि
साबुन किनिदिनु दाजु एउटा। अनि ननुहाएको एक महिना भएपछि बिग्रियो, अनि ननुहाएको एक महिना भएपछि बिग्रियो,
गजब बेइज्जती है।
ननुहाएको एक महिना भयो त्यो हो।
ननुहाएको एक महिनामा
ननुहाएको एक महिना भएपछि लुगा बिग्रिनु त ठुलो कुरो भएन नि त भाइ। तैँले त हामीलाई पनि बिगार्ला जस्तो गरेर त मैले उफारेको।
मैले उफारेर
यो सबै गएको रहेछ कि यो तारै।
गाइज अब यहाँ चाहिँ बालेनले ननुहाएको एक महिना भयो,
तिस्नो भान्जा ल्याउनु पऱ्यो कि तार?
ल्याउँदैन भान्जाले।
भान्जाले दुईजना जाउँ त, तँ जा जा छिटो।
बालेनले चाहिँ ननुहाएको एक महिना भयो र अहिले यहाँ हामीलाई फोहोर खुवाउने भयो भन्ने कुरामा व्यापक चर्चा चलिसक्यो।
यो चाहिँ हेर्दै गरेको यो परेको पट्टी
यो चाहिँ पटटो गएको छ नि।
यो तारसम्म दिनु दादा।
यो सबै जलेको यो हेर्नु न, यो सबै ततिएर यो पग्लेर गएको छ।
ए अँ ए सकिएको रहेछ।
हेर्नु त, यो सेलरोटी छ है, सेलरोटी छ।
को छुरी?
छुरी त मैले ल्याएँ नि त,
ला छुरी त्यहीँ छोड्यो,
ए बालेनले चलाएको थियो, कहाँ पुऱ्यायो?
माथि पनि छोडेँ। ए अँ रुखमा काट्छ
नापेर काटौँ न हेरेर कतापट्टि राम्रो छ हेरौँ पहिला। भाँचिहाल्यो नि त कोला, नभाँचे हुन्थ्यो। कस्तो रहेछ हौ त्यति तास्नुपर्छ टपमा पर्दा खै
टपमा
बालेन खोइ कर्दा
जा यता फेल त
यहाँ माथि
ठाडो, त्यो पनि ठाडो पारेर।
कर्दा अनि कहाँ चाक चाकमा गुजारेको त?
तँ त नि तँ उपद्रो उपद्रो नगर छोरा, तँलाई म भन्दैछु है, ठाडो पार्थ्यो।
किन निकै त्यति मात्रै होइन, लामो हो भ्याउँदैन।
हुन्छ, भ्याउँछ भ्याउँछ। एक फन्को गर्दा
पुरै बिजुली चाहिँ कति चाहिँ नगर न नतान अहिले त्यो, अब त्यो तल उठाउनु जा।
पोल्टी उठाउनु
सुमनीसँग भयो हौ भयो। अब हेर न खुट्टा अब गयो यसको, सकियो है सकियो रोशन। ल अब यसकोबाट जैजानमा केही पनि हुँदैन है यसको, बुझिस् होला नि कुरो।
बुझिसक्यो त नेपालीमा।
अँ अँ लु भयो गाइस, हामी चाहिँ अब यहाँ जोड्दैछौँ।
होइन,
यता फ्यालिदियो त भाइ, यहाँ जोडिहाल्नु, पानी आयो।
यहीँ छ त तार। यी
होइन, प्लायर
सो गाइज, अहिले यहाँ हनुमाने फेला परेको छ, कालो हनुमाने। पुछार त नि दुई साइडवाला छ त। कस्तो कस्तो म धन्न बाँचेको छु त यो संसारमा नि। रोशन, म कसरी बाँचेको रहेछु। कस्तो कस्तो छ यो संसारमा देखिन्छ होला नि। कोही त्यो वकी टोकीमा चियाले खाजा भात भन्दा अरू त कामै छैन होइन। कोही यस्ता छन्। ए राम राम राम। सो गाइज, लगभग लगभग अब हाम्रो चाहिँ तार चाहिँ लगभग लगभग जोडिसक्यो होइन। अब तर तार चाहिँ लास्टै धुजा धुजा भएको छ।
बालेन सर त्यहाँ रोल गरेर राख्ने, रोल गरेर राख्ने भनेपछि
त्यही सचिन, सेतो तार छैन होला नि एल्युमिनियमको? ज्यादा लिएर आइदिनु
किन
त्यसलाई यहाँनिर बाँध्नुको लागि कि पर्दैन?
पर्दैन?
ए हो,
ऊ त्यही रोल गरेर त्यही यसरी ल ऊ माथितिर सिउतिर
त्यसमै हालिदिनु।
यसमा त्यहाँनिर बाँध्न त पर्छ नि।
अनि हाम्रो खासमा घरमा चट्याङ हानेको होइन रहेछ नि, यो पुरै लिक भएर नै आएको रहेछ होइन यो?
हो, यो चट्याङ हानेकै चाहिँ होइन,
तपाईँको
होइन
220 भोल्ट आउने ठाउँमा होइन
480 लिकेज भएर उयो बढेर गएको क्या त्यहाँ।
अँ रहेछ, यत्रो धुजा धुजा रहेछ होइन।
33,000 चाहिँ घरमा जाँदा के हो भोलि।
त्यसलाई छोड्दैन, उँभोपट्टि पनि तन्को।
म यहीँबाट यसो
ए हनुमानै रहेछ त नि।
के पुच्छर
पछाडि पुच्छर एक्लै डेढो
एक्लै
मकै फलेको छैन हौ।
अहिले तल म काल
हो त्यो तैँले समातेको म लैजा ल ल।
सिधै झिँगानीको चोक चाहिँ साला तेरो सिधै एका तल्ला माथि। अब यता गयो गयो, म त
तैँले भए त्यो अहिले समातेकैमा हाल ल, कि माथिल्लो हाल्नु सक्छ?
ठुलोमा हाल्नु पर्दैन हो, ओल्लो यतापट्टिकोमा हाल्न, यतापट्टिकोमा।
लाग्छ कि हाल्न
तगडा
तेरो मामाले फोन गरेको
गरौँ। मेरो घरमा लाइन बनिरहेको बिग्रिरहेको छ
कुमारको मामा
कहाँ होइन कुन ठाउँ
अब यहाँको पनि काम भइसकिसक्यो, बालेन पनि झरिसक्यो यहाँबाट। खै हो हुक गऱ्यो, यति भइसकेपछि यो तार उयो तार बोक्छ, तार लिएर आइज ल। ए ढुङ्गा आयो। अब चाहिँ हामी यहाँ जोडेर अब चाहिँ हुन्छ कि भन्ने हो।
विद्युतको मान्छे आइरहेको
खोइ
मिटर हेर्दै हुनु।
बाँस
बाई विशाल को आएको? ए एक्ला सर, त्यहाँ एकछिन ब्यारल झारेको छु है मैले यहाँ घरको लाइन बनाउनुलाई। हजुर यहाँको मैले झारेको, पर पनि लिक छ, बनाउनु आँट्दै थिएँ। अब लगभग लगभग बनिसक्यो। ठ्याक्कै विद्युतको सरहरू पनि आउनुभएको छ ठ्याक्कसँगले। अब हेर्नु पनि पर्ने देखियो। लुज चाहिँ लुज छ त्यहाँ, कनेक्सन परको पनि त्यो भन्नु पर्ला। ढोका ढप्का भनेको बुझिस् तैँले? बुझाएर ए बुझाएर अरे बन्द रहेछ। सो गाइज, आज हामीले यो अहिले त्यत्रो बेर गरेको काम चाहिँ फेरि पनि टेक्निकली प्रब्लम आयो। प्रब्लम चाहिँ के भन्नु होला भने लाइनै अहिले त झन् सप्लाई नै भएन। कारण चाहिँ के हो त भने, कारण चाहिँ के हो भने यहाँ तारमा फल्ट आएको छ।
फेरि निकाल फेरि जोड।
पहिला जेनसेट चला, जेनसेट पहिला के थाहा हेर्न, चलिरहेको छ मेसिन।
र अब एकछिन चाहिँ ओइ भाइ त्यो उयो गर्न जा त, त्यो पहिला जेनेरेटर चला त छिटो, के गरेको त्यहाँ जेनेरेटर चला। त्यो अहिलेको खोइ सामान अँ बोरा
खै ए त्यहाँभित्र त्यो उयो।
ल। सो अलिकति काम छ गाइस, अब म चाहिँ यहाँ गर्छु। के गर्नु, तनाव भइहाल्यो फेरि, बत्तीले लास्टै समस्या भयो। सो गाइस इन्टरनेट के अरे हाम्रो बिजुलीमा चाहिँ त्यो जोडेको बिजुली पनि फेरि तारमा फेरि फल्ट आएर अनि समस्या भयो। अब फेरि यहाँ ज्वाइँहरू चाहिँ त्यहाँनिर त्यसलाई बनाउनु जानुभएको छ। कस्तो समस्या भइदिरहेको भने नि फेरि बल्ल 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 बनाउन खोज्छ तर भएन। तारै लगभग हाम्रो त धेरै त्यो छ नि त, तार चाहिँ धेरै बिग्रेको भएर पनि प्रब्लम भयो। र अब चाहिँ फेरि ज्वाइँहरू चाहिँ गइसक्नु भयो, म पनि जाँदैछु। एकदम गाह्रो भयो यार, थेट बत्तीले गर्दाखेरि यति धेरै समस्या भइसक्यो। के रहेछ रोशन? अँ ओइ जोड त, फ्याट्टै आउँदा त जल्दैन त्यो बल्ब, जल्दैन फ्याट्टै आउँदा। ए त्यो बल्बबाट जलेको छ।
होइन यो फ्याक्ट्रीबाट
ए
अफिसकोबाट बाहिर
ए निगोरो त यसले कहाँ अघि राति पनि जम्मै टिपिहाल्यो गर्छ जस्तो लागेन मलाई।
अलिक माथि जाउँ।
जोडो तिनटै बलेन, यतै चाहिँ रहेछ फेरि। चेक गरौँ न, त्यसमा चेक गर्नु मिल्छ। यसरी तार चाहिँ भाँचिएको रहेछ गाइज। अनि कहाँ बल्छ त हौ, नयाँ तार होइन त यो, नयाँ तार यस्तो हुँदो रहेछ यार।
नयाँ तार हो, यसरी भाँचिएको,
कम्पनीले पनि अलिक विचार गर्नु पर्यो अब, यस्तो भाँचिएको हुँदो रहेछ यार।
यस्तो भाँचिएको हुँदो रहेछ।
साथी हो गाइजहरूले एकदम अब किन्दाखेरि चाहिँ पुरा विचार गरेर कालो तार ल्याउनु पर्ने रहेछ है। अब यो
त्यही जोड्नु जग्गा
यो सबै चेक गरौँ अनि ल।
त्यसलाई चेक गर्नको लागि तल लैजाउँ कहाँ फ्याक्ट्री, अनि प्लगमा हालेर बल्ब बालौँ।
यो
यो तारमा चढ्दै कि सकिँदैन कि चेक गर्नलाई।
आइडिया चाहिँ राम्रो आइडिया है,
अलिक भाँचिएको छ हौ।
एकदम काम दिएन त्यसले फेरि। अनि त्यही भएर हामी चाहिँ फेरि अब यसलाई चेक गर्नको लागि जानुपर्ने भयो, तारै चेक गर्नुपर्ने भयो। दिनै गयो यार सेट। अब यसलाई एकचोटि यो तार सबै चेक गर्नुपर्ने भयो। अहिले हाम्रो त चिया बनाइसकिएको छ। होइन अलिक त्यतिकै पुग्ने रहेछ। त्यहाँदेखि यहाँबाट उता भित्ताभन्दा अलिकति भन्दा त धेर छैन नि त, त्यति त हो। 6 मिटर ल्यायो भन्नु पर्ला। कता गयो त्यो त, उतै गयो क्या।
कन्ट्रोलमा चाहिँ भन्नु
6 मिटर पठाइदियो भन्नु पऱ्यो है। ओके, तार अब नपुगेपछि हामी चाहिँ फेरि तारको व्यवस्था जुगाड गर्दैछौँ।
भाइ उयो तारले
यहाँ छ मसँग। तर आजको दिन यसरी नै बिते, गाह्रो छ, समस्या भयो, बहुत समस्या भयो, बहुत समस्या। आज चाहिँ काममा पनि ह्याम्पर भयो, काम पनि भएन, तनावै तनाव यार। बत्ती यति धेरै तार बिग्रेछ, यति धेरै तार तपाईँको मेन लाइनै जम्मै तारै चोलेछ हेर्नुहोस् त, मेन तारै अब जम्मै खाएछ होइन भाइ।
त्यसलाई
कत्रो चाहिँ भोल्टेज हेर्नुहोस्।
एकछिन नि, अब एकछिन ल भाउजू, यता जोडेको छैन कि, चलाउँदै गर्नु न। अहिले म लु लु लाइनै चलाउँदै गर्नु न। अहिले एकछिनमा नि, यहाँ कहाँ तारै।
अहिले त किन
ए मलाई के थाहा त, म त फ्ल्याट फुट पारिहालेँ। सो गाइस फाइनली चाहिँ अब मिटर पनि भयो, यति दुःख भयो र बत्तीहरू पनि अब चाहिँ लगभग सेट भयो, सबै बल्न थाल्यो भनौँ न। त्यो भएपछि अब चाहिँ ढुक्क भयो। र फेरि एकदम म चाहिँ व्यस्त भएँ क्या त्यो अघि चाहिँ मेरो साथीहरू आउनु भएको छ, साथीहरू आयो भएर एकदम कति व्यस्त भयो छ। र अहिले चाहिँ म झापा जानु लागेको थिएँ, तर ठ्याक्कै पानी आउनु थाल्यो। अनि पानी आउनु थालेपछि अब जान सकिएन, अब के गर्ने होला, तनाव भयो। ठ्याक्कै पानी पनि आउनु थाल्यो। सुमनले खाना दाल पकायो, यो स्विच पनि धेरै तर सब बाहिर बल्यो, त्यहाँ पनि बलेछ। र अब आजको बल्ल चाहिँ अलिकति ढुक्क भयो, पैसा पनि धेरै खर्च भयो, बत्ती पनि बनियो। तर त्यही हो, मेन चाहिँ बत्तीमा धेरै प्रब्लम भएको थियो, त्यही भएर बत्ती चाहिँ बनियो। र सो अब आज झापा गए पनि हुँदैन, यहीँ बस्छु। र आजको भिडियो चाहिँ म यहाँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरूसँग फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। थुचुसे, बाई बाई।